रमाइलो बजार, रमाइलो बजार।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद। सूचना प्राप्त गर्ने अधिकार बन्द गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
सूचना प्राप्त गर्ने अधिकार बन्द गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
धनकुमार राईज्यूलाई आफ्नो भनाइ पनि केही राखिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो नवीन भाइलाई। र आज हाम्रो सचेत नागरिक समूहबाट निकालिएको रेलीमा आफ्नो टाइम निकालेर यो रेलीलाई भव्य रूपमा गर्नका लागि आउनुभएका दाजुभाइ, दिदीबहिनी, बाबुआमा, भाइ बहिनीलाई धेरै धेरै धन्यवाद छ। यो रेली हामीले हिजो जुन काठमाडौँमा विद्यार्थीहरूले 18 वर्षदेखि मुनिकोले रेली निकालेकोमा हाम्रो भ्रष्ट सरकार केपीले जो गरेको उसले यो हिंसाप्रति हामीले आज यो रेली गर्न बाध्य भएछौँ। यो रेली हिजोको रेलीले गर्दाखेरि हाम्रो सरकारले त्यो सामाजिक सञ्जाल खोलेर अब चाहिँ हामी डर पाउँछौँ, अब जनता चुप लाग्छ भन्ने सोच राखेर खोलेको होला। तर अब जनताले यही रेली आन्दोलनबाट नै देशको परिवर्तन ल्याउने मौका पनि छ र यो भ्रष्ट सरकारलाई हामीले भन्न चाहन्छौँ कि यो सानो रेली देखेको होला, तर यो सानो नठानोस्, यही रेलीबाट देश परिवर्तन हुन पनि सम्भव छ। तर पार्टीका साथीहरू आफ्नो पार्टी सोचेर चुप लागेर बस्ने होइन, अब पार्टीको झोला छोडेर चाहिँ स्वतन्त्र बनेर चाहिँ यो देशलाई अब उन्नतितिर लानुपर्छ भन्ने भनाइ राख्दै मेरो यो दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
सहभागी हाम्रो र्यालीमा सहभागी हुनुहुने इन्द्रा लिम्बूज्यूलाई म केही आफ्नो भनाइ राखिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सचेत नागरिक समूहमा शान्तिपूर्ण र्यालीमा उपस्थित हुन सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म पनि धन्यवाद भन्न चाहन्छु। हामी आक्रोशित भएका छौँ, हाम्रो रगत उम्लिएको छ, हामी निर्दोष बच्चाहरूलाई गुमाउन बाध्य आमाहरू हो। हामी निर्दोष बच्चा शान्तिपूर्ण आन्दोलनमा निस्किएका बच्चाहरू गुमाउने आमाहरू हो र सम्पूर्ण अभिभावकले एउटै बुझ्नुपर्छ कि हाम्रा सन्तान शहीद भएका छन्, देशको लागि भएको छ र देशको लागि केही गर्छु भनेर निस्किनेहरू सपुत भएको छ। यति भनिरहँदा यो हाम्रो सरकार हामीलाई अहिले सरकार मलाई यस्तो लाग्न थालिसकेको छ कि हामी बिना पार्टी अब अगाडि बढ्नुपर्छ। कुनै पनि पार्टी हामीसँग, कुनै पनि पार्टी हाम्रो लागि पार्टी नरहेर एउटा अहिलेको सरकारलाई त झन् के भनेर अब हाम्रो विद्यार्थी मलाई यस्तो बोल्न पनि गाह्रो भइरहेछ कि मेरो आज म रातैभरि सुतेको छैन। मलाई ब्लड उम्लेको छ, रगत उम्लेको छ कि यदि म कुनै सक्ने भए म के गरिसक्थेँ होला जस्तै भइरहेछ। मलाई बोल्न त्यति आइरहेको छैन कि किनकि म यस्तो भएको छु नि, जुन त्यो निर्दोष बच्चाहरू मरेछ त्यो बच्चाको अभिभावक र हामी एउटा सुन्ने, हामीले नदेखेको नचिनेको स्टुडेन्ट विद्यार्थीहरूले ज्यान गुमाइरहेको बेला हामी एउटा सुन्नेको छ, यस्तो रगत तातिएको छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने लागिरहेको छ भने त्यो निर्दोष बच्चाको बाउ आमाहरूले, त्यो आन्दोलनमा मर्ने बच्चाको बाउ आमाहरूले के बितिरहेको छ होला उनीहरूमा, तपाईँ हामी कल्पना गर्दै पनि हाम्रो मुटु काम्न सक्छ। आदरणीय जनसहभागी साथीहरू, हामी एकदम शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी केही गर्दैनौँ, कसैलाई असर पार्दैनौँ, केहीलाई असर पार्दैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलनमा कसैले पनि हस्तक्षेप गर्नुहुने छैन र कसैले हामी कहीँ पनि त्यस्तो नराम्रो कार्यहरू गर्ने छैनौँ। यसरी नै हामी एकजुट भएर अन्यायको लागि, अत्याचारको लागि, भ्रष्टाचारको लागि, भ्रष्टहरूको लागि अगाडि बढ्नेछौँ। थुप्रैजना विद्यार्थी आन्दोलनकारीहरू नाजुक अवस्थामा हुनुहुन्छ भन्ने कुरा पनि सुनेछौँ। म अनि जति सम्पूर्ण सपुत छोराछोरीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु अहिले नै म। र अब विद्यार्थी, घाइते विद्यार्थी र घाइते आन्दोलनकारीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै हामी सशक्त रूपमा आन्दोलन अगाडि बढाइरहेका छौँ। तपाईँहरू सम्पूर्णले साथ सहयोग गर्नुहोला। हामी कुनै पार्टीमा छैनौँ, हामी कुनै पार्टीको तरिकाले अगाडि बढेको छैनौँ। तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ नवीनलाई। आज यो सचेत नागरिक समूह कानेपोखरी मोरङले आयोजना गरेको यो शान्तिपूर्ण विरोध र्यालीमा उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, नागरिक सामाजिक अभियन्ता र सचेत नागरिकहरूलाई हाम्रो सचेत नागरिक समूहको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। सर्वप्रथम तपाईँहरूलाई पनि लाग्ला यो र्याली के को लागि भनेर, त तपाईँहरूलाई पनि थाहा छँदैछ। हिजो मात्र काङ्ग्रेस र कम्युनिस्टको भ्रष्ट दलाल सरकारहरूले हाम्रो कलिला नानीहरूलाई जिउँदै 2 घन्टाको अवधिमा 19 जनाको हत्या गरेका छन्। त्यो पनि ताकी ताकी कन्सर्टमा गोलीले हानेर मारेका छन्। र आज यो रमाइलो बजारमा यति बुद्धिजीवी मान्छेहरू बसेको ठाउँमा पनि आज किन चुप छन्, किन कोही मौन बसेका छन्, किन त्यसको विरुद्धमा कोही उत्रिन सकेको छैन? त्यो एउटै कारण हो, उनीहरूले पार्टीको झोला बोकेको छ। पार्टीको झोला बोकेको कारणले गर्दा उनीहरू डराएका छन्, आफ्नो मुख खोल्न डराएका छन्, आफू अगाडि बढ्न डराएका छन् र गलतलाई गलत भन्न पनि डराएका छन्। त्यसैले गर्दा म के भन्न चाहन्छु भने आउँदा दिनहरूमा यदि त्यो ठाउँमा तपाईँको बालबच्चा, तपाईँको नानी, तपाईँको कुनै परिवारको एउटा हिस्सा त्यो नानी मर्ने नानीमा भइदिएको भए तपाईँहरू आज के गर्नुहुन्थ्यो? कि तपाईँ त्यो पार्टीको फेरो समाएर अहिले यहाँ मुखमा पट्टी बाँधेर बस्नुहुन्थ्यो? त्यो कदापि गर्न सक्नुहुन्न थियो होला। तर यो विडम्बनाको कुरा छ। आज हेर्नुहोस् त, देश जलिरहेको छ, देश के भइरहेछ तपाईँहरूलाई थाहा छँदैछ। एउटा भ्रष्ट दलालहरूले देशलाई लुटिरहेका छन्। त्यो पनि के हो, एउटा गिद्धले सिंहले लुटे यसरी लुटिरहेछन्। तर तपाईँ के मुक्तर्श बनिरहनु भएको छ, तपाईँमा त्यसमा के हो, सानो झिनो आशा छ, तपाईँलाई पनि त्यसमा व्यक्तिगत स्वार्थ लिएर हिँडिराख्नु भएको छ। हामी त्यसमा त्यो स्वार्थमा लाग्नु हुँदैन भन्ने हाम्रो माग हो, हाम्रो अभियान हो, हाम्रो त्यो जनतालाई फैलाउने चेतना हो। त्यसैले हामीले सचेत नागरिक समूह भनेर गठन गरेका छौँ। यो समूहमा तपाईँ पनि आएर लाग्न सक्नुहुन्छ, तपाईँ पनि आएर हामीसँग हातेमालो गर्न सक्नुहुन्छ। तर तपाईँहरू आज किन मौन बसिराख्नु भएको छ? तपाईँहरू बस त्यही एउटा पार्टीको स्वार्थ लिएर मलाई कुनै पदको पाउँछु कि मेरो कुनै स्वार्थको पूर्ति हुन्छ कि भन्ने तपाईँहरूसँग एउटा झिनो आशा छ। त्यही झिनो आशाले गर्दा तपाईँहरू आज मुखमा कालो पट्टी बाँधिराख्नु भएको छ। त्यसैले आउँदा दिनहरूमा तपाईँहरूले यो पनि विचार गर्नुहोस्, कुनै दिन त्यो तपाईँहरूलाई त्यो अहिले नानीहरूलाई खाएको बाघले तपाईँहरूको नानीलाई पनि भोलिको दिनमा एक दिन अवश्य खानेछ। त्यो कुरा तपाईँहरूले पनि हेक्का राख्नुपर्छ। त्यसैले म भन्छु कि यो आन्दोलन हाम्रो एक व्यक्तिगत स्वार्थको लागि गरिएको आन्दोलन होइन। यो एउटा हिजो शहादत प्राप्त गर्ने हाम्रा कलिला नानीहरूको उनीहरूको मृत शरीरको आत्माको शान्तिको लागि पनि हामीले गरिएको आन्दोलन हो। त्यसैले गर्दा तपाईँहरू यसमा भ्रम नपर्नुहोस्, यो कुनै स्वार्थको आन्दोलन भनेर। यहाँ कुनै पार्टीको स्वार्थ छैन, यहाँ कुनै जातिको स्वार्थ छैन, यहाँ कुनै धर्मको स्वार्थ छैन। यहाँ त स्वार्थ छ त बस एउटा त्यो नानीहरूको लागि एउटा निकालिएको शान्तिपूर्ण विरोध र्याली र एउटा शान्तिपूर्ण उनीहरूको आत्मालाई चिर शान्तिको कामनाको लागि हामीले निकालेको एउटा शान्तिपूर्ण आन्दोलन हो। त्यसैले तपाईँहरू पनि यो आन्दोलनमा हिस्सा बन्नुहोस्, तपाईँहरू सहभागी बन्नुहोस्। त्यसैले हामी भन्न चाहन्छौँ, तपाईँहरू पार्टीको एउटा खोल ओढेर तपाईँहरू एउटा पार्टीको भक्त बनेर तपाईँको पार्टीको झोला बोकेर तपाईँ पार्टीको गुणगान मात्रै नगाउनुहोस्। तपाईँहरू आफ्नो चेतनाको बिर्को चेतनाको बिर्को खोल्नुहोस् र आफ्नो सही र सहीलाई सही र गलतलाई गलत भन्ने खालको तपाईँको मनमा ल्याउनुहोस्, भावना ल्याउनुहोस्। र अनि मात्र तपाईँहरू यो गाउँमा जिएको अर्थ हुन्छ, तपाईँ यो समाजमा बसेको अर्थ हुन्छ। तपाईँहरू यो हेर्नुहोस्, अहिले यो मङ्गलबारे बजारमा आज कोही निस्किनु भएको छ? कोही निस्किनु भएको छैन। तपाईँहरू भनेको एउटा स्वार्थ माग्नु भएको छ। यो हामी ग्यारेन्टीको साथ भन्छौँ, नत्र भने तपाईँहरू आज तपाईँहरूको सरकारमा, तपाईँहरूको पार्टी सरकारमा छ, तपाईँहरूको एउटा हिस्सा सरकारमा छ। त्यसैले गर्दा तपाईँहरू आज के त्यत्रो यहाँ भइरहेको हत्याको विरुद्ध एकै दिनमा 19-20 जनाको हत्या गरेछ। बेडरुममा अझै कति बढ्ने थाहा छैन, अझै 347 जना त बेडमा चिकित्सा अवस्थामा छ। तर पनि तपाईँहरू कसैले मुख खोल्नु हिम्मत गर्नु भएको छैन। तपाईँहरूले कसैले पनि यो खालको र्यालीमा भाग लिने हिम्मत गर्नु भएको छैन। तपाईँहरूमा के हो, एउटा स्वार्थ लुकेको छ।
किनकि यो मिलिजुली सरकार भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको मिलिजुली सरकार हो। त्यसैले पनि तपाईँहरू अहिले काङ्ग्रेसीहरू भन्नुहुन्छ, हामी बोल्यौँ भने हामीलाई माथिबाट हामीलाई दबाब पर्छ र एमाले भन्नुहुन्छ होला, एमाले फेरि हामीलाई दबाब पर्छ। अब तपाईँहरू पनि हेर्नुहोस्, हाम्रो उप अध्यक्ष भोला अधिकारीज्यूलाई निकाल्नु भएको विज्ञप्ति पढ्नु भएको छ? स्कुल बिदा दियो, स्कुल के आधारमा बिदा दियो त्यसमा खुल्याइएको छैन। सब विषम परिस्थिति अरे, के विषम परिस्थिति, केले गर्दा त्यो स्कुल बन्द भयो त्यो पनि छैन। तपाईँहरू कति साह्रो पार्टीको भक्त हुनुहुन्छ, तपाईँहरू कति साह्रो पार्टीको लागि तपाईँहरूले आफ्नो मुख बन्द गर्नुहुन्छ, यो एउटा विचार गर्नुहोस् त। के त्यो विज्ञप्तिले, त्यति विज्ञप्ति निकाल्दै मात्रै पुरा हुन्छ? 24 गते र 25 गते विद्यालय, सार्वजनिक विद्यालय, संस्था विद्यालय बन्द गरिएको छ अरे। एउटा विषम परिस्थिति, विषम परिस्थिति कसले निम्तायो, विषम परिस्थिति कसले सिर्जना गर्यो, त्यो तपाईँहरूले भन्न सक्नुभयो? केपी ओली र शेरबहादुर देउवाको मिलिजुली भ्रष्ट सरकारले यो विषम परिस्थिति सिर्जना गर्यो। ती कलिला नानीहरूको जीएनजी भन्नाले 1997देखि लिएर 2012 सम्मको अवधिभित्रको 13 वर्षदेखि लिएर 28 वर्षको एउटा बच्चाहरूको समूह, जेएनजी भन्ने समूह, जसलाई त्यो ग्रुपमा उनीहरू जो कि इन्टरनेटको पहुँचमा जन्मिएर उनीहरू त्यसैमा रमाउन चाहने समूह हो। र उनीहरूको के थियो एउटा माग भनेको हामीलाई सोसियलिटी गर्न देऊ, हामीलाई हाम्रो सोसियल मिडिया बन्द नगर्नुको साधारण माग थियो। तर त्यो मागलाई दमन गर्नुको लागि टाउकोमा कन्सर्टमा गोली ताकी ताकी हिर्काएको छ। त्यो कसको आदेशमा भयो? त्यो कसको आदेशमा भयो? तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो। गृहमन्त्री, प्रधानमन्त्री, यिनीहरू सबैको आदेशमा भयो। त्यसले गर्दाखेरि तर तपाईँहरू आज यहाँ मुक्तर्फ बस्नु भएको छ। यहाँ हाम्रा साथीहरू पनि हुन्छन् होला, काङ्ग्रेसमा हुनुहुन्छ, कम्युनिस्टमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ। तपाईँहरू आफ्नो आस्था राख्नुहोस्, तर गलतलाई गलत, सहीलाई सही भन्न सक्नुपर्छ भन्ने हाम्रो माग हो। तपाईँहरू कति दिन मुख दर्शक बन्नुहुन्छ? तपाईँहरू कति दिन चाहिँ आफ्नो यो छेपारो रूपी प्रवृत्ति देखाउनुहुन्छ तपाईँहरू? त्यसले गर्दाखेरि तपाईँलाई अझै पनि भन्दैछु, तपाईँहरूको दिमागको बिर्को खोल्नुहोस्, तपाईँहरू एक दिन स्वतन्त्र बन्नुहोस्। तपाईँहरू भनेको त्यो गार्जेनहरूको पनि एउटा अभिभावक हो। भोलिको दिनमा तपाईँहरूको बच्चालाई पनि त्यो खालको स्थिति भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यसमा? तपाईँहरू आफै विचार गर्नुहोस्। त्यसैले गर्दाखेरि यो हाम्रो शान्तिपूर्ण र्याली भनेको जेएनजी उमेरका यो हाम्रो नानीहरूको लागि एउटा मृतक आत्मा शान्तिको लागि पनि हामीले एउटा र्याली पनि निकालेका हौँ र यो र्यालीमा तपाईँहरू पनि सहभागी बन्नु सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँहरू कुनै स्वार्थमा नलाग्नुहोस्, तपाईँहरू पार्टीको अन्धभक्त नबन्नुहोस्, किनकि अन्धभक्तले पार्टीको सिर्फ राम्रो कुरा मात्रै देख्छ, किनकि गलत कुरा देख्यो भने उसले आँखामा पट्टी बाँध्न उसलाई बाध्य बोध गरिन्छ। त्यसैले गर्दाखेरि म अझै पनि भन्छु, हाम्रो निरायको जनप्रतिनिधिहरू, जो सुतेर बसेका जनप्रतिनिधिहरू, यो हाम्रो कानेपानी गाउँपालिकामा बसेको प्रतिनिधिहरूलाई यो के भन्न चाहन्छु भने तपाईँहरू पनि कमसेकम सरकार, स्थानीय सरकार भनेको जनताको सरकार बन्नुहोस्, न कि पार्टीको सरकार। जनताको सरकार बन्ने तपाईँले हिम्मत राख्नुहोस्, तब मात्रै तपाईँहरूले आउँदा दिनहरूमा तपाईँ जनताको सामु मुख देखाउन लायक हुनुहुनेछ। होइन भने तपाईँहरूलाई हाम्रो घर आउँदाखेरि हामी तपाईँहरूलाई जुत्ताले हिर्काएर बाहिर खेदाउनेछौँ। तपाईँ त्यो बेला तपाईँ भोट माग्न आउनुहुन्छ, तपाईँलाई जुत्ताले निकालेर तपाईँहरूलाई हामी खेद्नेछौँ। तपाईँहरू जबसम्म पार्टी पार्टी भन्दै तपाईँहरू पार्टीको पछाडि गर्नुहुन्छ नि, त्यसपछि तपाईँ त्यही पार्टीलाई पार्टीको पछाडि हामी खेद्न बाध्य गर्नेछौँ। त्यसैले गर्दा तपाईँहरू अझै पनि भन्छु, तपाईँहरूको दिमागको ढक्कन खोल्नुहोस्, तपाईँहरूको बुद्धिको बिर्को खोल्नुहोस्। त्यसैले गर्दा हामी यो हाम्रो अभियान भनेको शान्तिपूर्ण र्याली हो, हाम्रो जनतामा चेतना फैलाउने र्याली हो भन्ने मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।